अनलाइन श्रम स्वीकृतिका लागि एक मात्र भरपर्दो स्थान Prabas network private limited, Samagusi. Let's dial. देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ है। ब्रेकिङ न्युजका साथमा उपस्थित भएको छु म बसन्त नेपाल। इजरायल केयर गिभरसँग सम्बन्धित अर्को एउटा नयाँ एपिसोड छ साथीहरू। अब चाहिँ इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदार छनौटका लागि आवेदन दिने म्याद थप गरिएको सूचना एउटा जारी भएको छ। यो खुसीको समाचार लिएर यहाँहरूमा आज उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्ता विषयवस्तुमा निरन्तर अपडेट दिँदै आइरहेका छौँ। तपाईँहरू पनि FE2 preparation class अझै पनि ब्रिटिस काउन्सिलले पनि मिति थपेको छ, 16 जुलाईसम्म 5 बजेसम्म तपाईँहरूले रजिस्टर गर्न सक्नुहुन्छ। त्यसका लागि FE2 class online र अफलाइन दुवै हामीले सञ्चालन गरिरहेका छौँ। यो जुन स्क्रिनमा हामीले नम्बर देखाइरहेका छौँ यसमा चाहिँ तपाईँहरूले वाट्सएप गरेर आफ्नो टाइम चाहिँ फिक्स गर्न सक्नुहुन्छ। अनलाइन पनि छ, अफलाइन पनि छ है। यो online class FE2 preparation class. अब साथीहरू ब्रिटिस काउन्सिलको जुन रजिस्टर कसरी गर्ने के गर्ने भन्ने विषयमा सबै मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। नगर्नुभएका साथीहरूले प्लिज रजिस्टर गरिदिनु होला। 5000 रुपियाँ ब्रिटिस काउन्सिलको फी यहाँहरूले बुझाउनु पर्ने हुन्छ है। र यो चाहिँ एउटा नयाँ सूचना छ, तपाईँहरूलाई म जुम गरेर देखाउन गइरहेको छु। कहिलेसम्म मिति थपिएको छ, अब के गर्ने हो, कसरी तयारी गर्ने हो, तपाईँलाई धेरै खुल्दुली छ नि त होइन, यो विषयमा क्लियर कट गरौँ। आज म इजरायल शाखामा पनि भिजिट गरेको थिएँ, एकछिनपछि सूचना आउँछ भन्दै हुनुहुन्थ्यो र त्यहाँ गएर छलफल पश्चात म यहाँ अफिसमा आउँदाखेरि सूचना पाइसकेँ मैले र यो भिडियो बनाउन गइरहेको छु है। यो पछिको लगत्तै मेरो भिडियो इजरायलको फर्म कसरी भर्ने भनेर ट्युटोरियल भिडियो आउँदैछ है। तपाईँहरू आफैलाई एकदमै ध्यान दिनुपर्छ प्लिज, त्यो मेरो भिडियो नहेरिकन फर्म तपाईँहरूले सबमिट नगर्नुहोला है, नत्र चाहिँ धेरै समस्या हुनसक्छ, मिस्टेकहरू हुन सक्छन्। विशेष कुराहरू छन्, त्यो म अर्को भिडियोमा तपाईँहरूलाई व्याख्या गर्छु। अहिलेलाई चाहिँ इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदार छनौटका लागि आवेदन दिने म्याद थप गरिएको बारे सूचना। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा बच्चा, युवा तथा 65 वर्ष ननागेका गम्भीर अपाङ्गता भएका व्यक्तिहरूका स्याहारका लागि सहायक कामदारको रूपमा कार्य गर्न मिति 2081 4/11 तदनुसार जुलाई 16 2024 भित्रमा आवश्यक कागजातसहित आवेदन दिन भनेर सूचना जारी गरिएको थियो है। यो चाहिँ असार 11 गते थियो, जुन 25मा चाहिँ सूचना जारी गरिएको थियो। तर अब आवेदन दिने मिति चाहिँ थप गरेर 2081 4/11सम्म, 2081 4/11 गते तदनुसार जुलाई 26सम्म छ। जुलाई 26 भन्नाले झन्डै अहिले जुलाई 11 भएछ, जुलाई 26 भनेको लगभग अझै पनि तपाईँको 10-11 दिन बाँकी छ। ब्रिटिस काउन्सिलको एक्जाम दिएर अझै पनि तपाईँहरूले रजिस्टर गर्न सक्नुहुनेछ, अझै पनि भइन्छ है साथीहरू। सो जुलाई चाहिँ 26 2024सम्म कायम गरेको बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ भनेर यहाँ चाहिँ जानकारी गराइएको छ। सो अङ्ग्रेजी भाषा परीक्षाको जाँच दिइसकेपछि परिणाम प्राप्त गर्न चाहिँ समय लाग्ने भएकोले ब्रिटिस काउन्सिलबाट दिइने फाउन्डेसन इङ्ग्लिस टेस्ट FET को लागि मिति 2011 4/1 अनुसार जुलाई 16सम्म थप गरिएको छ। त्यो पनि है आफ्नो विवरण तपाईँले रजिस्टर गर्नु भएको छैन भने फटाफटी रजिस्टर गर्ने, एकदम ध्यान दिएर गर्ने, जोगिएर गर्ने, गल्ती नगर्ने। एकचोटि गल्ती गर्नुभयो भने तपाईँले धेरै दुःख पाउनुहुन्छ र तपाईँको केही पनि काम हुने छैन। सो अब यसका लागि सपोर्टका लागि प्रवास नेटवर्क यहाँहरूको सेवामा हाजिर छ। त्यहाँ तल वाट्सएप नम्बर छ, प्लिज तपाईँले वाट्सएपमा म्यासेज गरिदिनु होला, कल चाहिँ धेरै नगरिदिनु होला प्लिज है। कल गर्नुभयो भने मलाई एकदमै गाह्रो हुन्छ, म डिस्टर्बनेस हुन्छु है। तपाईँलाई सही सूचना दिने मेरो चाहिँ एउटा कर्तव्य पनि हो। यहाँहरूले माया ममता गरेर भिडियो हेरिदिनु भएको छ, यहाँहरूलाई धेरै धन्यवाद। So keep watching, keep loving, keep supporting my YouTube channel. If you are watching at first time, make sure you guys subscribe and hit the bell icon. Thank you. See you next episode. ईजरायलको फर्म कसरी भर्ने भनेर अर्को भिडियो आउँदैछ है त।